यो नजरले त्यो नजर देखे झैँ लाग्यो, कहाँ कहाँ पहिले भेटे झैँ लाग्यो। तिम्रो मुस्कान झलझले मेरो आँखैमा मोहनी पो लाग्यो के। भेडेटारको डाँडै डाँडा हेर न घाम लाग्यो।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज फेरि तपाईँहरूमा आज एउटा अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेको छौँ। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ एक गायिका। म उहाँलाई पूर्वेली गायिका भन्न रुचाउँछु किनभने उहाँ पूर्वको प्रतिनिधित्व गर्नुहुन्छ। त्यसै गरी उहाँको नाम परिचय उहाँ आफैले दिनुहुनेछ, किनभने सायद त्यो गर्दा अलिक सजिलो होला, किनभने नेपाली साङ्गीतिक क्षेत्रमा उहाँ अलिक नयाँ हुनुहुन्छ। हुन त उहाँले धेरै लगभग आधा दर्जन गीतहरू बजारमा लिएर आइसक्नु भएको छ, तर पनि उहाँको परिचय म उहाँ मार्फत नै खुलाउन चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते, म जुनी खालिङ राई,
हजुर, उहाँले आफ्नो नाम बताइसक्नु भएको छ। मैले पूर्व भन्ने बित्तिकै अब धेरै दर्शकहरूले सायद आकलन गरिसक्नु भएको छ होला, उहाँ पूर्वबाटै हुनुहुन्छ। हजुरको घर अलिकति बताइदिनु न।
धनकुटा मेरो घर।
धनकुटाबाट साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ।
हजुर हजुर, लागिरहेको छ। अहिले रेकर्डिङको टाइम यहाँ काठमाडौँमा आएको छु।
जस्तो तपाईँको एल्बम पनि विमोचन भयो होइन, हजुरको पहिलो एल्बम अलिकति बताइदिनु न दर्शकहरूलाई।
हजुर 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 हजुर। लोक आधुनिक मेरो एल्बम जुनी, जुनी नै हो, जुनी नै नाम होइन, जुनी।
हजुर,
मैले यसमा चाहिँ एकल मात्रै मेरो गीतहरू राखेको छु, मेरो आफ्नो मात्रै।
कतिवटा गीत समावेश छ यो एल्बममा?
6वटा छ।
हजुर, हजुरको यो पहिलो एल्बम जुनी आफ्नै नाममा राख्नुभयो र यसमा 6वटा गीत समावेश छ।
हजुर हजुर
तपाईँले यो बाहेकको करिब करिब आधा दर्जन गीत बजारमा लिएर आइसक्नु भएको छ होइन?
हजुर
धेरै पछि एल्बम निकाल्नुभयो नि, हुन त किनभने अहिलेको परिवेशमा त म्याक्सिमम् जस्तो गायकहरूले एल्बमबाटै सुरुवात गर्नुभएको पनि छ।
हजुर। मैले अब पछि भन्दा पनि अलिक ढिलै गीत गाउन थालेँ होइन।
हजुर,
लगभग मैले गीत गाउन थालेको 1.5 वर्ष जति भयो। पूर्वाञ्चल गट ट्यालेन्टमा म विजेता भएँ, त्यसपछि सुरुवात गर्न थालेँ गायनप्रतिबाट विजेता भएपछि अनि लगातार दिइरहेको छु। अनि त्यसपछि एल्बम पनि भर्खरै निकालेको।
जस्तो धनकुटाबाट तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ। हुन त अहिले पछिल्लो समय नेपाल हाम्रो काठमाडौँ उपत्यकाभन्दा बाहिरका धेरै व्यक्तिहरू साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुभएको छ आफ्नै गाउँठाउँबाट होइन, तपाईँ पनि धनकुटाबाट लाग्नु भएको छ। कतिको गाह्रो हुँदो रहेछ, किनभने काठमाडौँ धेरै टाढा, धनकुटा उता होइन, तपाईँ फेरि अघि आफैले भन्नुभयो रेकर्डिङको टाइम मात्रै काठमाडौँ आउँछु भन्नुभएको छ, कतिको गाह्रो हुँदो रहेछ यसरी साङ्गीतिक क्षेत्रमा यात्रा गर्न?
गाह्रो नै हुन्छ, अब पूर्वबाट आउनुपर्छ काठमाडौँ गीतहरू रेकर्डिङ गर्नको लागि। उता अब हाम्रो छैन, गीत सङ्गीतमा लाग्नु पनि गाह्रो नै हो। मैले सङ्गीत सिकेको छुइनँ एक त होइन, अलिक गाह्रो नै महसुस गर्छु मैले।
जस्तो हजुरलाई पारिवारिक सपोर्ट कतिको छ, किनभने यो क्षेत्रमा विशेष गरी अझ महिला वर्गहरूलाई चाहिँ अलिक गाह्रो छ भनेर भन्नुहुन्छ थुप्रै गायिकाहरूले। अझ तपाईँ त काठमाडौँ उपत्यकाभन्दा बाहिरको पनि पर्नुभयो धनकुटा भनेपछि होइन, कतिको सपोर्ट छ तपाईँलाई फ्यामिलीको?
एकदमै सपोर्ट छ। बाबाको चाहना पहिलादेखि नै गीत गाउने होइन, गीत गाउ भन्नुहुन्थ्यो र पहिला त्यति विशेष ध्यान दिएन। अहिले चाहिँ बाबाको सपना पनि पुरा गरौँ कि भनेर लागेँ। दिदीहरूबाट नि सपोर्ट पाएको छु र कृष्णभक्त काकाले पनि साथ दिइरहनु भएको छ।
हजुर, जस्तो तपाईँले सङ्गीत सिकेको छैन भन्नुभयो, सिकेको छैन सङ्गीत भन्नुभयो नि होइन, जस्तो अब त यो क्षेत्रमा प्रवेश गर्नुभयो, धेरै कुरा बुझ्नु पनि भयो होला, सायद साङ्गीतिक कुराहरू सिक्नुपर्छ भन्ने कुराहरू पनि केही महसुस त गर्नुभएको छ होला नि, के सोच्नु भएको छ अब सङ्गीत सिक्ने अथवा केही त्यस्तो?
अहिले अब सुरुवात चाहिँ गरेको छु होइन। धनकुटामा हाम्रो सङ्गीत क्लास थिएन, अहिले बहुमुखी पाठशालाले सङ्गीत सिकाइराख्नु भएको छ, त्यसमा अलिअलि रियाज गर्ने गर्छु। अब सुरुवात गर्नुपर्छ।
जस्तो दर्शक पनि हामीले अघि नै भनिहाल्यौँ कि उहाँको पहिलो एल्बम जुनी विमोचन भइसकेको छ। अब आज साङ्गीतिक माहौलमा छ, तपाईँले एउटा गीत नगाए सायद दर्शकहरूलाई खल्लो पनि लाग्न सक्छ, एउटा गीत तपाईँले सुनाइदिनुहोस्।
हुन्छ, यो मेरो दोस्रो गीत होइन, यही जुनी एल्बमभित्रको म गीतलाई जोड्न चाहन्छु। गीतकार हुनुहुन्छ आशा राई, एरेन्ज सङ्गीत कृष्णभक्त राई, त्यही गीतलाई म जोड्न चाहन्छु। यो नजरले त्यो नजर देखे झैँ लाग्यो, यो नजरले त्यो नजर पहिले भेटे झैँ लाग्यो, सम्झेर झसङ्ग मुटु झस्कियो, चरक्क अहिले छाती चर्कियो, चरक्क अहिले छाती चर्कियो। Thank you.
दर्शकबिन, उहाँले यति नै मिठो गीत तपाईँहरूलाई प्रस्तुत गरिसक्नु भएको छ, पहिलो एल्बम विमोचन गरिसक्नु भएको छ। अबको साङ्गीतिक यात्रा कसरी बढाउने सोच्नु भएको छ?
निरन्तर चलिरहेको छ, अहिले गीतहरू रेकर्डिङ भइरहेको छ होइन, चलि नै रहेको छ, अब चलाउँदै जाने,
जस्तो तपाईँले आफ्नो एल्बम विमोचन गरिरहँदा होइन, दर्शकहरूले अब सायद तपाईँहरूबाट धेरै अपेक्षा पनि राख्नु भएको छ होइन, सायद त्यो चिजलाई त तपाईँले बिस्तारै बनाउँदै पनि लानुपर्ने होला, योजना के छ?
अब बनाउँदै जाने छोटो समयमा होइन। सबै दर्शक श्रोताले रुचाउनु भएको जस्तो लाग्छ। अब सबैले गीत रेकर्डिङ गर्न दिइराख्नु भएको छ होइन। के
जस्तो कस्तो कस्तो गीतहरू तपाईँको एल्बममा समावेश छ? किनभने सायद एल्बमको सबै गीतहरू त अहिले सायद युट्युबमा रिलिज भएको छैन होला, किनभने अब सबै गीतहरू रिलिज भइसक्यो।
हजुर हजुर भइसक्यो। अब लोक आधुनिक होइन, लोकगीतहरू पनि दुईवटा सङहरू पनि गाएको छु र यसमा चाहिँ मैले आफ्नै लोक आधुनिक टाइपकोहरू।
जस्तो लोक आधुनिक गीतहरूलाई चाहिँ अलिकति बढी फोकस गर्नुभयो हो?
हजुर, अब भन्ने गर्नुहुन्छ सबैले, लोकगीत अलिक सुट गर्छ तिम्रो भोइसमा भन्नुहुन्छ।
हजुर हजुर। जस्तो त्यो बाहेकको जस्तो लोकगीत, किनभने पूर्वको भन्ने बित्तिकै धेरै जस्तो हामीले देखेअनुसार गायक गायिकाहरू चाहिँ पूर्वेली गीतहरूमा चाहिँ अलिक बढी फोकस पनि हुनुहुन्छ कि, तपाईँ पनि त्यही चिजलाई समातेर अगाडि बढिराख्नु भएको छ। त्योभन्दा बाहिर अरू कुनै के अरे गीतहरू पनि तपाईँले गाउने के केही सोच्नु भएको छ कि आगामी दिनहरूमा भोलि दर्शकहरूको डिमान्ड अनुसार?
अलिकति छुट्टै टाइपको पनि एउटा गीत छ यो मेरो एल्बमभित्र होइन, अलिकति लोक होइन पप आधुनिक जस्तो पनि छ एउटा, त्यसलाई चाहिँ अलिकति गाह्रो भयो गाउनु, त्यसलाई पनि समेटेको छु।
हजुर हजुर, त्यो गीत हामी सुन्न सक्छौँ अलिकति?
हुन्छ थोरै। तिम्रो मुस्कान झलझले मेरो आँखैमा मोहनी पो लाग्यो कि, पहिलो भेटैमा, पहिलो भेटैमा, पहिलो भेटैमा, यस्तो टाइपको छ।
जस्तो हजुरको गीत जुन तपाईँले 6वटा गीत समावेश गर्नुभएको छ एल्बममा, त्यसको म्युजिक भिडियोहरू पनि बनाउनु भएको छ कि अथवा केही समयपछि बनाउने सोच्नु भएको छ?
यसलाई चाहिँ लिपसिङ भिडियो मात्रै गरेको छु अहिलेसम्म।
हजुर, भनेपछि भोलिको दिनमा म्युजिक भिडियो दर्शकहरूले हेर्न पाउनुहुन्छ कि पाउनुहुन्न?
त्यो प्रतीक्षा नै गर्नुपर्छ,
आउनु त आउँछ।
आउँछ।
हजुर, जस्तो हामीले तपाईँलाई हेरिरहँदा तपाईँ राम्री पनि हुनुहुन्छ होइन, अलिकति होइन, जस्तो अहिलेको समय सन्दर्भ हेर्ने हो भने धेरै जस्तो गायक गायिकाहरू होइन अथवा स्रष्टाहरू चाहिँ म्युजिक भिडियोहरूमा आफै पनि देखिनु भएको छ। जस्तो कतिपय हामीले पछिल्लो समय त हेर्ने हो भने धेरै गायिकाहरू त आफैले मोडलिङ पनि गर्नुभएको छ क्या आफ्नो म्युजिक भिडियोमा। तपाईँको त्यो चाहना छ कि नै भोलिको दिनमा आफ्नो म्युजिक भिडियो तपाईँले बनाउनु भयो भने आफै मोडलिङ गर्ने त्यस्तो केही चाहना छ कि नै?
अब तपाईँको नजरलाई म विशेष धन्यवाद दिन चाहन्छु होइन। त्यति मलाई कस्तो लाग्छ भने म राम्री छुइनँ, म चाहिँ खेल्दिनँ जस्तो लाग्छ।
हजुर, भोलि एउटा चाहिँ टिमअप हुनसक्छ, तपाईँले भोलि टिमअप गर्नुभयो भने होइन, निर्माण पक्षले पनि तपाईँलाई भोलि चाहिँ ल गरौँ तपाईँले पनि गरौँ भन्ने खालको पनि हुनसक्ला। त्यो बेला चाहिँ तपाईँले कसरी त्यो कुरालाई चाहिँ ह्यान्डल गर्नुहुन्छ त्यसो भए?
विशेष त मलाई लाग्छ भन्नुहुन्न जस्तो लाग्छ,
भनेपछि तपाईँलाई चाहिँ हामी देख्न पाउँदैन म्युजिक भिडियोमा, आफ्नो म्युजिक भिडियो देख्न पाउँदैन।
पाउनुहुन्न होला।
किन यस्तो? मतलब जस्तो तपाईँलाई कस्तो मतलब आफूले आफ्नो मनबाटै जस्तो मलाई गर्नु इच्छा छैन भन्ने हिसाबले गर्नुभएको हो कि अथवा भोलि मैले म्युजिक भिडियो खेलेँ भने मलाई दर्शकहरूले नपत्याउने हो भन्ने हिसाबले सोच्नु भएको?
नपत्याउने नै। अब यो पूर्वाञ्चल गट ट्यालेन्टमा पनि म्युजिक भिडियो खेल्ने थियो होइन हाम्रो प्राइज।
ए हजुर
म राम्री छुइनँ, म खेल्दिनँ भने होइन, त्यति राम्री म मान्दिनँ, ठिकै भने।
हजुर हजुर, भनेपछि पुरै रिजेक्ट गरिदिनु भयो पूर्वाञ्चल। त्यहाँ तपाईँले त्यो प्राइज पनि पाउनु भएको थियो म्युजिक भिडियोमा अभिनय गर्ने, अनि त्यसलाई चाहिँ तपाईँले रिजेक्ट गरिदिनु भयो।
हजुर
भने दर्शकबिन, अब दर्शकहरूको एउटा चाहिँ इच्छामा सायद अब चाहिँ पर्दा लागेको छ उहाँ, किनभने यति राम्रो हुँदा हुँदा पनि आफ्नो म्युजिक भिडियोमा अभिनय गर्न चाहन्न भन्नुभएको छ होइन। जस्तो तपाईँ नयाँ हुनुहुन्छ यो क्षेत्रमा होइन, जस्तो हामीले महसुस गर्दै गर्दा, हामीले आए दिन देख्दै गर्दा नयाँ कलाकारहरूलाई, विशेष गरी नयाँ कलाकारहरूलाई चाहिँ अलिकति यो क्षेत्र गाह्रो छ, भनेर पनि भन्नुहुन्छ कि विशेष कति व्यक्तिहरूसँग हामी कुरा गर्दा अलिकति गाह्रो छ, धेरै स्ट्रगल गर्नुपर्छ भन्ने खालको पनि कुरा छ।
हजुर, एकदमै नयाँ।
तपाईँको हकमा त्यो कुरा लागु हुन्छ किन? तपाईँलाई कतिको गाह्रो भयो क्षेत्रमा प्रवेश गर्न?
लागु हुन्छ, गाह्रै हुन्छ होइन। अब रियाज त्यो सङ्गीत सिक्यो भने भोइसहरू यस्तो घुमाउने टाइपको मलाई त्यति आउँदैन होइन, गाह्रो नै पर्छ।
हजुर हजुर हजुर। जस्तो हुन त तपाईँले अघि नै भन्नुभयो बुवाको एउटा चाहना, सायद त्यो चिजलाई मैले पुरा गर्दैछु पनि भन्नुभयो, तर पनि एउटा चाहिँ आफू कसैबाट इन्सपायर हुनुभएको छ कि नेपाली साङ्गीतिक क्षेत्रमा तपाईँको लाग्दै गर्दा कसैबाट इन्सपायर हुनुभएको छ कि प्रभावित कुनै गायक गायिका अथवा कुनै स्रष्टाबाट प्रभावित हुनुभएको छ कि नै?
सबै नै राम्रै लाग्छ होइन, मलाई सबै नै राम्रै लाग्छ। अब मैले पनि गाएँ उहाँकै जस्तो होस् भनेर चाहिँ होइन, राम्रै लाग्छ सबैको, मेरो पनि छुट्टै टाइपको गाइरहेको छु।
हजुर हजुर। भनेपछि तपाईँ चाहिँ साङ्गीतिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन चाहनुहुन्छ।
हजुर।
जस्तो अब तपाईँ जस्तो धेरै प्रतिभाहरू हाम्रो नेपालमा हुनुहुन्छ होइन, कतिले प्लेटफर्म पाएर कतिले नपाएर उहाँहरू वञ्चित पनि हुनुभएको छ क्या। कति जस्तै गाउँ गाउँमा अहिले थुप्रै प्रतिभाहरू हुनुहुन्छ होइन, हामीले बेला बखतमा बाहिर आएको पनि देख्छौँ होइन। तपाईँले त एउटा बाटो पाउनुभयो, धनकुटाबाट यहाँसम्म आउनुभयो, काठमाडौँ आएर रेकर्डिङ गर्नुभएको छ र गीतहरू पनि निकालिराख्नु भएको छ, साङ्गीतिक यात्रा बढाइराख्नु भएको छ। तर तपाईँ जस्तो धेरै कलाकारहरू सायद यो कुराबाट वञ्चित पनि हुनुहुन्छ क्या। त्यस्ता नयाँ प्रतिभाहरूलाई के भन्न चाहनुहुन्छ?
अब मैले त पहिलादेखि नै गाएको पनि होइन है, अनि यो पूर्वाञ्चल गट ट्यालेन्ट सुरु भएपछि अडिसन दिँदाखेरि यसो छानिएर अनि त्यसरी नै अब अडिसनहरू दिँदा पनि थाहा हुन्छ होइन जजहरूलाई अब कसको भोइस ठिक हुन्छ भन्ने, त्यसरी नै निस्किने।
हजुर हजुर हजुर। बाहिर बाहिर निस्किनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, त्यसरी नै निस्किने।
दर्शकवृन्द, आज हामी जुनीजीसँग कुराकानी गऱ्यौँ र उहाँको पहिलो एल्बम जुनी केही दिन अगाडि विमोचित भइसकेको छ र उहाँले अघि नै बताइसक्नु भएको छ उहाँको एल्बममा 6वटा गीत समावेश छ। तपाईँले सम्पूर्ण गीतहरू युट्युबमा सर्च गरेर उहाँको नामबाट सर्च गरेर भेटाउन पनि सक्नुहुन्छ। हामी कार्यक्रमको अन्त्यतिर छौँ। जाँदा जाँदै तपाईँलाई यति बेला चिन्नुहुने, तपाईँलाई मन पराउनु हुने, तपाईँलाई माया गर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष त यो दर्पण च्यानललाई होइन, मिडियालाई धन्यवाद दिन चाहन्छु, मेरो भोइस टाढा पुऱ्याइदिनु भयो श्रोतामाझ, दर्शकमाझ, र धेरै माया गरिराख्नु भएको छ, अझै पनि माया गरिरहनु होला भन्न चाहन्छु।
हामीलाई आज जुनीजीले आफ्नो अमूल्य समय प्रदान गर्नुभएको छ, दर्पण मिडियालाई आफ्नो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदमै तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
र दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै उहाँले एउटा गीत सुनाउनु हुनेछ हामीलाई र त्यही गीत सँगसँगै हामी कार्यक्रम बिट मार्नेछौँ।
पूर्वेली यही जुनीभित्रको कि अरू गाउँदा हुन्छ?
हजुरको इच्छा बमोजिम कुनै पनि।
ल, मेरो अब सिङ्गल नै गाउँछु होइन।
हजुर
गीतकार हुनुहुन्छ हरिप्रसाद र सङ्गीत पनि उहाँले गर्नुभएको छ, कृष्णभक्त राईले एरेन्ज गर्नुभएको छ।
हजुर।
म त्यही गीतलाई गाउन चाहन्छु। भेडेटारको डाँडै डाँडा हेर न घाम लाग्यो, भेडेटारको डाँडै डाँडा हेर न घाम लाग्यो, बस है कान्छा छेउमै कुरा गर्न मन लाग्यो, कुरा गर्न मन लाग्यो, भेडेटारको डाँडै डाँडा। Thank you.